सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। वरिष्ठ नेता नेपालले पार्टी अध्यक्ष ओलीप्रति संकेत गर्दै पार्टीलाई विधिसम्मत ढंगले अघि बढाउन नखोज्दा दुई पार्टीबीचको सांगठनिक एकीकरणको काम अझै टुङ्गो लाग्न नसकेको दावी पनि गर्नुभयो। उहाँले पूर्व एमाले र पूर्व माओवादी केन्द्रबीच कुनै समस्या नभए पनि पार्टीलाई विधि र प्रक्रिया अनुसार अघि बढाउन नचाहँदा पार्टीको सांगठनिक एकीकरणको काममा ढिलाइ भइरहेको पनि बताउनुभयो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वरिष्ठ नेताले नेपालले पार्टीको राजनीतिक प्रतिवेदन अझै नछापिएकोमा पनि आपत्ति जनाउनुभयो।
दुईटा घटकलाई मिलाउने हो। जब एउटा घटकभित्र सबै थोक व्यवस्थित छ, अर्को घटकभित्र कुनै समस्या छँदै छैन भने कहाँ पर्यो समस्या? समस्या कहाँ पर्यो भन्दाखेरि जब विधिबाट चल्न नखोज्दाखेरि पर्यो। यो टिकाराम यस म्यानहरूको खोजी, यसैले समस्या खडा गर्यो भने जम्मै चिजको निम्ति चाहिँ यत्रो ठुलो पार्टी चलाउनको निम्ति भनेको विधि र प्रक्रिया चाहिन्छ। जहाँसम्म यो पार्टीले अवलम्बन गर्ने सिद्धान्तको कुरामा कुनै विवाद छैन। मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा हामी अगाडि बढ्ने हो। हामीले जनताको बहुदलीय जनवादलाई जुन अङ्गीकार गरिएको थियो, एउटा पक्षले जनयुद्धलाई अङ्गीकार गरेको थियो अर्को पक्षले, र त्यसको निम्ति पनि एउटा हामीले समाजवाद उन्मुख जनताको जनवाद भनेका छौँ। त्यसमा पनि कुनै विवाद छ भने त्यहाँ बहस गर्दै जाउँला, महाधिवेशनसम्ममा टुङ्गो लगाउँला। त्यसले कुनै हाम्रो काममा बाधा अवरोध खडा गरेको छैन। अहिलेको सन्दर्भमा अब समस्या कति समस्या भने पार्टीको राजनीतिक दस्तावेज अहिलेसम्म छापिएको छैन। अनेकौँ पटक कुरा उठाउँदा उठाउँदै पनि त्यो छापिएकै छैन। छापिँदै छापिँदैन, किन छापिँदैन हामीलाई थाहा हुँदैन।
11 बज्यो ठ्याक्कै हो।
यो विडम्बना, यिनै विडम्बनाहरू विभिन्न बेलामा बाहिर आउँदाखेरि पोखिँदाखेरि कसैलाई आकाशै खस्यो भन्ने लाग्दो रहेछ, कसैलाई पातालै धस्यो भन्ने लाग्दो रहेछ। केही नगर्दा त यो हालत छ भने केही गर्न थाल्यो भने के पो होला।
वरिष्ठ नेता नेपालले आफूले अनेकौं पटक भन्दा पनि पार्टीको राजनीतिक प्रतिवेदन अझै नछापिनु विडम्बनापूर्ण भएको पनि बताउनुभयो। उहाँले ठूलो पार्टी चलाउन विधि र प्रक्रिया चाहिने भए पनि पार्टी नेतृत्वले यस म्यानको खोजी गर्दा संगठन एकीकरणको काम अझै टुङ्गो लगाउन नसकिएको दावी पनि गर्नुभयो। पार्टीलाई विधिसम्मत ढंगले अघि बढाए दुई पार्टीबीचको सांगठनिक एकीकरणको काम एक महिनाभित्रै सम्पन्न हुने वरिष्ठ नेता नेपालको भनाइ छ।